जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेर घाइते भएका कांग्रेस सभापति शेरबहादुर देउवा मंगलबार 34 दिनपछि सार्वजनिक भएका छन्। आन्दोलनका क्रममा भएको आक्रमणमा परेर उपचाररत देउवाले मंगलबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा सम्बोधन समेत गरेका छन्। त्यसअघि पत्नी आरजू राणा देउवा सहित पार्टी कार्यालयमा आएका देउवालाई उपसभापति पूर्णबहादुर खड्काले स्वागत गरेका थिए। पार्टीभित्र विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने विषयमा बहस चलिरहेका बेला सभापति देउवाले बोलाएको मंगलबारको केन्द्रीय समिति बैठकमा अन्य एजेन्डाबारे भने छलफल भएन। देउवाले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको उद्देश्य पवित्र रहे पनि घुसपैठ भएको र घटना सुनियोजित रूपमा आक्रमणमा परिणत भएको समेत बताएका छन्।
पार्टीको आर्थिक जीवन सबै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सबै सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट अरू बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन।
सभापति देउवाले सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोके पनि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बनाउन नसकेको समेत बताएका छन्। वर्तमान परिस्थितिमा नेपाली कांग्रेसले आफूलाई एकताबद्ध बनाउँदै लोकतान्त्रिक व्यवस्थामा आस्थावान अन्य राजनैतिक दलहरूसँग समेत संवाद र सहकार्य गर्नुपर्ने उनको भनाइ छ।
यी दुवै दिनको घटनाको तथ्य छानबिन गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउनु माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण म घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने रोशन रोकिएको छ। जेनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चितता हुनुपर्छ भन्ने जायज मागलाई सम्बोधित गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो चिन्ताको सम्बोधन गर्नुपर्छ। यस विषयमा पनि बैठक छलफल गर्ने नै छ।
सभापति देउवाले संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान समेत जोखिममा परेको दावी गरेका छन्। जननिर्वाचित सर्वोच्च संस्था प्रतिनिधि सभा असंवैधानिक तथा अलोकतान्त्रिक तवरले विघटन गरिएको सभापति देउवाको भनाइ छ। निर्वाचनका लागि शान्ति सुरक्षाको अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने जिम्मेवारी अहिलेको सरकारको रहेको उनको भनाइ छ।
फागुन 21 गते प्रतिसभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरण निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा कुनै दुविधा सुनिश्चितता भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सरकारको ध्यान जाओस्।
सभापति देउवाले बहुदलीय लोकतान्त्रिक व्यवस्थामा वाहक मानिने राजनैतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण नबनाएको टिप्पणी समेत गरेका छन्। मंगलबारकै बैठकबाट सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी समेत दिएका छन्। स्वास्थ्य अवस्थाका कारणले खड्कालाई कार्यवाहक दिएको सभापति देउवाको भनाइ छ।
तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्।
यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्काल लाभ घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यान राखिराखी गर्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबलका साथ काम गर्न आह्वान गर्दछु।
सभापति देउवाले नेतृत्व परिवर्तन गर्न चाहनेहरूलाई विधान अनुसार महाधिवेशनकै प्रक्रियाबाट आउन समेत आह्वान गरेका छन्। यता महामन्त्री गगन थापा लगायतका नेताहरूले भने विशेष महाधिवेशनका लागि भन्दै हस्ताक्षर अभियान नै सुरु गरेका थिए। नेताहरूका अनुसार झण्डै 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्, जुन हस्ताक्षर बुधबार केन्द्रीय कार्यालयमा दर्ता गर्ने सहमति जुटेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।